जय गोरख। यतिजनाको प्यार र अभिनन्दन पायो, बहुत कुछ सुन्नु पायो। अब के भन्ने, सब कुछ त हजुरहरूलाई बताइदिया छ, तर पनि अलिअलि कुरा क्याप्टन रामसिंह ठकुरीको जो हजुरहरूलाई अगर थाहा छैन, म उसमा थोडा थोडा भन्नेछु। और त्यो जरुरी भी छ जान्न कि कस्तो मान्छे थियो। अलि माफ गर्नु, म नेपाली, हिन्दी, इङ्ग्लिस म बोल्दै जाउँला, मतलब जो मलाई कम्फर्टेबल लाग्छ थोडा, त उसको लागि क्षमा चाहन्छु। हामीले आइएनएको त बात कुरा सुनिहाल्यो, त एक दुई चिज बडा इम्पोर्टेन्ट छ। उसमा यो छ कि बिट्विन 1945 एन्ड 1947 जब उनको पूरा आइएनएको मान्छेहरू पिढीहरू आयो, उनको केसेस चल्दै थियो, ट्रायल चल्दै थियो, त्यो टाइममा उनले बापूजीसित परमिसन लियो, जब यिनीहरू भेट्यो उनलाई, कि हामी आफ्नो इन्डियन नेसनल आर्मीको नेसनल एन्थम कौमी तराना बजाउन चाहन्छु, गान चाहन्छु। और उनको संग आइएनए भेटरनको अलावा काफी हाम्रो गोर्खाली जनहरू भी थियो उनको अर्केस्ट्रामा। मैं गुलाब सिंह, मैं त उनीहरूलाई काका भन्छु, गुलाब सिंह काका भयो, मेरो रामशरण गुरुङ काका एन्ड गणेश बहादुर थापा, रघुवीर सिंह ठाकुर, काफी जना थिए। तो उनले जो परमिसन माग्यो त एन्ड 1945, अहिले हामीलाई आजादी पाएको भी छैन, त 1945 उनले आफ्नो नेताजीले दिएको जर्मन भायोलिनमा यो धुन बजाएको थियो, सुबह सुख चैन की बरखा बरसे भारत नाम है जागा, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, चंचल सागर विंध्य हिमालय नीला यमुना गंगा, तेरे नित गुण गाए तुझसे जीवन पाए, पाए तुझसे आशा, सूरज बनकर जग पर चमके भारत नाम है जागा, जय हो जय हो जय हो। जय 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 हो भारत नाम है जागा। यो थियो त्यो गीत। उसको बाद पटेलजीले, सरदार पटेलजीले सुन्दै थिए, भन्यो, राम सिंह जी, हम चाहते हैं कि आप अपने ऑर्केस्ट्रा के साथ ये राष्ट्रगीत, जो भी आपके आईएनए के गीत हैं, ये आप पूरे देश में भ्रमण कीजिए और राष्ट्रीयता जगाइए। अभी हमको आजादी नहीं मिली है, so keep the national fervour alive. उनले उनलाई थोड़ा पैसा पनि दियो, भन्यो, और जहां तक इंतजाम गरिसक्यो। त उनीहरू सबभन्दा पहिले ओडियन सिनेमा दिल्लीमा सुरु गर्यो, प्याक्ड हाउसेस, कम से कम 10-12 सो गर्यो होला। त 30 सङ्ग्स जो आइएनएको थियो, ऊ क्याप्टन राम सिंहले उसको म्युजिकहरू कम्पोज गरेको थियो। एन्ड सम अफ the important ones एउटा त यो थियो। अर्को जो इम्पोर्टेन्ट थियो, सुभाष जी, सुभाष जी, वो जान हिंद आ गए, ये नाज है हमें जिस पे, वो शान हिंद आ गए।
बडा राम्रो गएको थियो आज मैले जो सुने कदम कदम बढाए जा, वो राम्रो यसलागि लाग्यो कि जो टेम्पो थियो, जो जोश थियो, मजा आयो, बहुत मजा आयो। और उसको माथि नानीहरूले जो त्यो के अरे त्यो वन्दे मातरम, जय हिन्द को जो लय उनीहरूले उसमा एड गर्यो, that was fantastic, it was beautiful. तो यसलाई हामीले कहिले कसो अरेन्जमेन्ट भी भन्छौँ, like in a different way of arranging that song, but the tune is the same. एक यो थियो, अच्छा लगा। और एक गाना जब भी उनीहरूले फ्लैगहरू करते थे, कौमी तिरंगे झंडे ऊंचे रहो जहां में, यो उनीहरूले स्लो मार्च पास्टमा बजाउँछ। तो यो जो उनीहरूले गीत पूरा जगह गर्यो, जब हमलाई आजादी पायो 1947 मा, हाम्रो पास नेसनल एन्थम थिएन, तो उनलाई बुलाएको और पूरा अर्केस्ट्रालाई बुलाएको वापस। उनी मसूरीमा थियो तब। और भए त्यो 16th of अगस्तमा उनीहरूले कौमी तराना शुभ शुभ चैन की बरखा बरसे यो गायो, वायलिनमा बजायो in 1947. The first man and the INA to sing and play the national anthem in India. And दूसरा यो छ कि that as a उसको बाद उनीहरूलाई जब्सहरू पाएन, नोकरी पाएन, कुछ पाएन, जीरो, नथिङ। और खैर 50-60 इयर्स हम तो खैर कसैले बात भी करेन। तो यिनीहरू जति यिनीहरू थियो देहरादूनबाट को उता गयो, कोही धर्मशाला गयो, जता भी जानु थियो उनीहरूलाई, उनीहरूले आफ्नो गाउँहरूमा गएर फेरि गाउँको काम गर्यो, गाउँको लागि काम गर्यो, सडकहरू बनाउनु या कसैलाई मद्दत गर्नु, यसरी गरेर उनीहरूले अलिअलि पैसा कमाएर आफ्नो गुजारा चलायो। फेरि 1948 मा उनलाई थर्ड बटालियन PAC 1948 मा उनलाई बुलायो, आउनुहोस् यहाँ हामी ब्यान्ड सुरु गर्न चाहन्छौँ। त्यो उनले फेरि 1948 मा यहाँ आएर यसलाई इस्टाब्लिस गर्यो और सिंगल ह्यान्डेडली, मतलब एक आफ्नै हिम्मतले बुताले उनलाई सब इन्सपेक्टरमा जोइन गर्यो। उनले ब्यान्डलाई जति भी डिस्ट्रिक्टहरू थियो यूपीको, जहाँ जहाँ PAC थियो, जहाँ जहाँ पुलिस लाइन थियो, वहाँ उनले ब्यान्ड खडा गर्यो सिंगल ह्यान्डेडली। और फिर इंस्पेक्टर बन्यो, फिर डिप्टी कमान्डेन्टसम्म बन्यो और काफी अवार्ड्सहरू पायो। एंड उनलाई उसको बाद फेरि फाइनली एमेरिटस म्यूजिशियन और life time service by the government of UP दियो और स्टेट फ्यूनरल पायो जब भी उन्हें गुजरे। So it is a very big thing for us. उन्हीं लाइफलाइन थियो लखनऊ यूपी को, लाइफलाइन कि उनको बगैर कोई इवेंट, कोई सेलिब्रेशन, कोई डिग्निटरी, कोई फंक्शन हुन्थ्यो थिएन। उनको फेरि खासियत यो थियो कि एक म्युजिशियन हुनुको तौरमा एक त बडा सिम्पल मान्छे थियो, भेरी भेरी सिम्पल। मान्छेहरू आए यिनीहरूले घर बिल्कुल धर्मशाला चाहिँ, कसैलाई नोकरी चाहिन्छ, कसैलाई स्कुल एडमिसन चाहिन्छ, कसैलाई बेल चाहिन्छ जेलबाट, राम सिंह साहब के पास जाओ, तो सब राम सिंह साहब के पास पुगी जाओ। इभन DIGs, IGs, हाम्रो छोरीलाई एडमिसन पाइरहेको छैन, जेल जान्छ। मतलब he was people's man. Her फेस्टिवलमा, कोही भी फेस्टिवल हो, कसैको भी होस्, Ram Singh San was there with his musicians. और उनले त कम से कम चिफ मिनिस्टर्सहरूलाई होलीमा नचाइदिन्थे, they used to dance. Another thing जो उनको थियो वहाँ यूपी में जो उनले गर्यो, बीटिंग अफ रिट्रीट हुन्छ यहाँ दिल्लीमा। त बहुगुणा साहबले ट्राई गर्यो कि आप बीट एंड रिट्रीट करते हैं, अब हमारे राम सिंह साहब का बीट एंड रिट्रीट आए, सुनिएगा। मानेन, किनकि पुलिस ब्यान्ड छ, पुलिस वालाले कसरी कन्डक्ट गरिसक्छ। त उनले फेरि बिट एन्ड रिट्रीट गभर्नर्स हाउसमा लखनऊमा सुरु गर्यो एभ्री इयर। और खासियत यो हुन्थ्यो थियो उनको कि that abide with me को संग या कोही अरू ट्युन लाइट लिड क्ल्यारिनेट, जब रिट्रीट चलिरहेछ, ब्युगल्सहरू बजिरहेछ, उसको सँग उनले ओम जय जगदीश हरे पनि मिक्स गरिदिन्थ्यो थियो ब्युटिफुली। तो उनको यो नेचुरल ट्यालेन्ट, नेचुरल कला उनमा थियो। दूसरा उनको यो छ कि द्याट उनले जो भी कम्पोजिसन बनायो, जहिले भी बनायो, रातिमा बनाउँदै थियो। और आफ्नो कमरामा उनको एक नेताजीको फोटो थियो, उनलाई धूपबत्ती चढाउँदै थियो, पूजा गर्दै थियो और हार्मोनियम और वायलिन लिएर उनले कम्पोजिसन गर्दै थियो। सरस्वती माको then कि that before the dawn, before the सूर्य की पहली किरण से पहले वो धुन तैयार हो जाती थी। यो then थियो। और हर रोज रातिमा उनले वायलिन बजाउँदै थियो एक्लै, ब्युटिफुल। दूसरा उनको ये चीज थियो कि उनलाई बहुत जनाले भन्यो हामीलाई जोइन गरौँ। शरद चन्द्र बोसले नेताजीको भाइ थियो, कलकत्ता आइजानुहोस् और हामी हजुरलाई माथि सोल्डरमा लिएर चल्नेछौँ, ब्यान्ड खडा गरौँ। उनको एक ही जवाब हुन्थ्यो थियो, म तब आउँला जब मेरो सँग मेरो भाइहरू जो मेरो सँग म्युजिकमा थियो वार टाइममा, आइएनएमा, साउथ इस्ट एसियामा एज फ्रिडम फाइटर्स, उनीहरूलाई पनि लिनु पर्ला, उनीहरूलाई पनि भर्ती गर्नु पर्ला, तब म आउँछु। मतलब सेल्फको लागि उनको अपर्च्युनिटी थियो, खुब ठुलो मान्छे हुन थियो, बहुत पैसा हुने थियो, पैसाको कोही लोभ थिएन, पैसा नहीं, मेरे फौजी भाइयों को, म्यूजिशियंस को भी नौकरी मिलेगी तब मैं आऊंगा। यो कुरा एउटा एजुकेसनिस्ट थियो मिस्टर भारद्वाज, उनले जब स्कुल खुले उनले पनि यही भन्यो, हजुर रुकी जानुहोस्। उनको शर्त एक ही थियो, अगर मेरे जवान आएंगे तो मैं आऊंगा। टू, उनलाई फेरि पंकज मलिक बडा फेमस म्युजिशियन थियो, I think West बंगालको छ, पिया मिलन को जाना, अगर आपने सुना होगा तो उसको अरेन्जमेन्ट गरेर सुनायो उनले, उनलाई दियो उनले। और उनको जो डाइरेक्टर थियो, अरे हजुर कहाँ लुकेको थियो, हाम्रो सँग आइजाऊ, मेरो सँग आइजाऊ, हजुरलाई असिस्टेन्ट डाइरेक्टर बनाउँ। एक शर्त, मेरो जवान अगर आयो त म आउँला। विमल रोयको नाम सुन्यो होला, दिलीप कुमार साहबको नाम सुन्यो होला, मधुमतीको सुटिङमा और शहरी हेलमा आते प्रोग्राम दिए थे, उनले भी भन्यो, राम सिंह साहब हमें आप जैसे कंपोजर की जरूरत है, म्यूजिशियंस की नहीं। म्यूजिशियन गोवानीजहरू यताउता बहुत पाइजाला बम्बईमा, हजुर वहाँ आउनुहोस्, एक शर्त, अगर मेरे जवान आएंगे तो। अमेरिकन टिम आयो क्वार्टेट, उनीहरूले जब सुन्यो, उनलाई बुलायो, उनको साथ बजायो भी, उनको भी यही शर्त थी कि राम सिंह साहब अमेरिका आइए, हम आपको कंधे पे घुमाएंगे, कंधे पे उठा के ले चलेंगे। Only one, if you call my musicians to. तो आखिरी में जब पीएसी ले बुलाया, वहां भी उनले यही भन्यो, सरोजिनी नायडू साहब थियो, रतुरी साहब थियो कि आउनुहोस्, तो उनले भी यही भन्यो कि म जवानहरूलाई लगाइसक्छु, उनले हाँ भनिदियो। तब गएर युपी पुलिसको जर्नी सुरु भयो। तो यो उनको एक क्यारेक्टर थियो कि आफ्नो मान्छेलाई छोड्ने छैन। तो he was people's man. और उनको नानीहरू आज सब फली फुलिरहेछ सब, and they all doing well. तो उनको यो थियो। अर्को कमिटमेन्ट कि जब कमिट कर दियो तो कर ला। शरद चंद्र बोसले भन्यो कि भाइ 1948 में जब बजला इंडिपेंडेंस डे होला त हाम्रो यहाँ आनु, उनले कमिट कर दियो। तो जब पीएसी ले बुलाया, पीएसी ले भन्यो कि यहाँ आइजाओ, 15 अगस्त में ज्वाइन करो 1948 में। उनले भने सरी सर, नौकरी बादमा गरौँला, मैले कमिट गरिराखेको छु, I have committed, मतलब नौकरीलाई भनिरहेको छु, नौकरी रहँदो म कमिट गरिदिएछु, मैले प्रमिस गरेको छु कि म यो इन्डिपेन्डेन्स डे 1948 को म पहिले कलकत्तामा फ्ल्याग उठानेछु, किनकि मैले कमिट गरिदिएको छु शरदचन्द्र बोसलाई। तो यो उनमा यो खासियत थियो। अरू क्या थियो उनको जो थियो कि कसैले भन्छ अरे गोर्खा लोग क्या बजाएंगे, क्या है इनके पास, तो कैसे होता है, इसके लिए तो बड़ा इंटेलिजेंस चाहिए। यो साँच्ची कुरा हो, पेपरमा आएको छ। यो गोर्खा कैसे बजा सकता है, गोर्खा के लिए म्यूजिक के लिए टैलेंट, मतलब टैलेंट नहीं, अब बहुत इंटेलिजेंस चाहिए। And they were very well known musicians and dancers, right? लेकिन त्यो भन्नु के बाद भी सरी अब वहाँ तो उनमें जो ये जो उनले भन्यो तो उनले कुछ भनेन, उनले भन्यो भाइ सरस्वती माताको then छ, म्युजिक मेरो खुनमा छ। अब म्युजिकको सुन्नुहोस्, बिस्मिल्ला खानलाई भारत रत्न पाएको छ and deserved it, he was very good. पूरा भ्रमण गर्यो उनले और शहनाई को लेभल कहाँ से भी कहाँ लग दियो, very good, but one instrument. यो सब थाहा हुन चाहिन्छ, इसलिए म भन्दैछु। One instrument captain Ram Singh जो इंस्ट्रुमेंट दिनुहोस् उनले बजाइदिनु, saxophone, clarinet, violin, piano, accordion, mouth, जो दिनु छ, शङ्ख पनि, मन्दिरमा शङ्ख बजाउँदै थियो। तो he could play any instrument. Number 2, अरूले सिर्फ क्लासिकल बजायो या क्लासिकल गायो और ठुल्ठुलो अवार्ड्स र रिवार्ड्स पायो। क्याप्टन राम सिंहले पुलिस ब्यान्डसित रोज बिहान, I am repeating, every morning ब्यारेकमा आउँदै थियो और उनको जो पुलिस ब्यान्डको जो उनको आफ्नो सोल्जर्सहरू थियो, बिल्कुल सिम्फनी टाइपमा यसरी आर्चमा बस्दै थियो। क्याप्टन राम सिंह आउँदै थियो आफ्नो ब्याटन लिएर और रिहर्सल करते थियो रोज। और क्या रिहर्स करते थियो? Western classical. I am repeating, western classical गोर्खालीले। और अरूले भन्दैछ इन्टेलिजेन्स चाहिन्छ, गोर्खाले कहाँ बजाइसक्छ, गोर्खाले कसरी म्युजिक कम्पोज गरिसक्छ। त हजुरहरूलाई त गर्व हुन चाहिन्छ, म त बडा ठोकी बजाएर बोल्छु। के बजाउँदै थियो? Beethoven, Mozart, Schubert, Miller, Chopin, नामी नामी युरोपियन म्युजिसियन्सहरू पुरानो, त्यो रिहर्स करते थियो उनीहरूले। और जो भी डिग्निटरी बाहिरबाट कतैबाट भी जब आउँदै थियो तो आइटिनरीमा visit to Captain Ram Singh and his band, उनीहरू आउँदै थियो, सुन्ते थियो। Right? That was Captain Ram Singh. अब क्लासिकलको बात गर्छ, क्लासिकलमा उनीहरूले राग दरबारी भी बजाएर दिँदैछ, राज बहार भी बनाएर दिँदैछ, जो भन्नुहोस्। फेरि उनको एक ट्यालेन्ट अर्को थियो, कोई ऐसा इभेन्ट नहीं था जो उनके बगैर मतलब हो सकता था। तो जैसे बडा ठुलो बिहा थियो, बुलाए तो उनले भन्यो कि छोरीको नाम क्या हो? उनले भन्यो सुनीता। ठीक है जी, मैं उनी जब माला लिएर आला त मलाई भन्नु होला। उनी आउँछ, जयमाल लिए अरमानों की देखो सुनीता दुल्हनिया पहनाने चली, जयमाल लिए अरमानों की।
That was Captain Ram Singh. के को थी म्युजिक प्लेयर। उसको बाद Captain Ram Singh was a very good storyteller. त्यो टाइममा युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई सम्हाल्नु आसान हुन्न। ल डिपार्टमेन्टमा लखनऊमा प्याक्ड 2000, I don't कति थियो, म बिल्कुल हलको पछाडि चुप्प लागेर पछाडि खडा थिएँ। उनले कहानी सुनायो आफ्नो पुरा जर्नीको आइएनए को और कसरी उनले यो गीतहरू तयार गर्यो, कसरी बजायो और फेरि उनको अर्केस्ट्राले बजान्छ भी। और पिन ड्रप साइलेन्स जब उनले सुनाते थियो। फेरि उनीहरूले उनलाई पिताजीको यो then थियो कि हजुरहरूलाई बज्दा बज्दा 5 मिनटमै हजुरहरूले गाना सिकिजाला। तो ये भी एक ट्यालेन्ट हुन्छ। स्टोरी टेलिङमा उनले कहानी बनाइदिँदा, मतलब राजा थियो, एउटा दिया थियो, अब जलिरहेछ त्यहाँ चुप्पो लागेर। राजालाई भन्छ, भाइ कसरी हजुर जल्छ यसरी, कहिले बुझ्दैन। त्यसले भन्छ नि ऊपर वाले की then. तो उनले यसमा पनि फेरि गीतहरू त्यहाँ त यस्तो कई गीतहरू छ, उनले सङ थीको ती तयार गरिदिँदै थियो। तो उनको जो यो अरू चिज भी थियो, अब गभर्मेन्टले भन्छ हजुरको पास के छ, कुछ चाहिन्छ, घर चाहिन्छ, यो चाहिन्छ। उनले भन्ते थे, thank you sir, आपका दिया हुआ सब कुछ है। एन्ड अनेस्टली घरमा कुछ थिएन। उनको जब फर्स्ट फर्निचर आयो, जब मैले जब गरेँ तब पायो उनलाई furniture. So he had nothing, simple man, duty, music, people, that's it. So that is Captain Ram Singh. तो उनको जो यो कन्ट्रिब्युसन छ कन्ट्रीको लागि, contribution to children, contribution to society, and to music is very, very big. And reward is not that important. म त यति भन्छु, his contribution is immeasurable, immeasurable and priceless. त भन्दा त मेरो पास बहुत कुछ छ, there's a lot of stories I can, but यो कुराहरू थियो जो हजुरहरूलाई सायद थाहा छैन, यसलाई मैले thank you very much, धन्यवाद, नमस्कार, जय हिन्द, जय गोरख।
जब जब हामी हाम्रा जातीय विभूति।